यता के छ अब हजुरको कुरा आइहाल्यो।
हल्का बिचमा बिचमा अलिकति बिच।
तपाईँ चितवन 3 औपचारिक रूपमा तपाईँको नाम पर्यो।
हामी अघि पनि हाम्रो उपसभापतिज्यूले राखिसक्नु भएको छ, हामी सिफारिस समितिमा रहेर काम गऱ्यौँ। सिफारिस समितिमा रहँदै गर्दा आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयमा फेरि हामीले त्यसमा हेरेनौँ, किनभने त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर पनि हामी त्यसमा अलग्गै रहेर बाँकी साथीहरूले डिसिजन गर्नुभएको कुराहरू छ।
नफेलौँ नफेलौँ
सिफारिस समितिको काम भयो। अब बाँकी काम चाहिँ मूल विषय अब हाम्रो सचिवालय र मूल नेताहरूले अब टुङ्ग्याउनुहुन्छ
सचिवालय
भनेको तपाईँको 3बाटै गएको नाम हो, यो चाहिँ के हो भनिदिनुहोस् न।
सभापतिहरूले।
सिफारिस भएको छ,
सिफारिस भएको छ, अब त्यसलाई यसरी बुझौँ आजको लागि।
तपाईँको नाम चितवन क्षेत्र नम्बर 3बाट सिफारिस भयो
सिफारिस समितिबाट सिफारिस भएको छ।
होइन?
कन्फर्म चाहिँ कहिले हुन्छ?
तपाईँ कन्फर्म कहिले हुन्छ, तपाईँको नाम कहिले आउँछ?
अब त्यो
भोलि साँझ
जस्तो स्वर्णिम वाग्लेले जस्तै गरी म फिक्स हो भनेर चाहिँ कहिले भन्ने?
उम्मेदवारी दर्ता गर्ने बेलामा आउँछ होइन, उम्मेदवारी दर्ता गर्ने बेलामा आउँछ। स्वाभाविक हिसाबले पार्टीका केही रणनीतिक विषयहरू पनि हुन सक्छन्। अब चितवन 3बाट सिफारिस भएको कुरा सत्य हो, तर अब योभन्दा बाँकी बाहेकका कुराहरूका हकमा पार्टीका केही रणनीतिक कुराहरू हुन सक्लान्। अन्तिम समयसम्म पनि यहाँहरूले सोच्नु भएको जस्तो ठ्याक्कै विषय नहुन पनि सक्छ अन्तिम समयमा, किनभने निर्वाचन विषय हो, त्यो रणनीतिक पनि हुनसक्छ।
फेरबदल हुन सक्छ।
तर यद्यपि हामीले सिफारिस समितिको हकबाट हामीले काम गऱ्यौँ, सिफारिस गऱ्यौँ। अब बाँकी मूल नेतृत्वहरूको हकमा हातमा छ, उहाँहरूले जे गर्नुहुन्छ जहिले गर्नुहुन्छ उहाँहरूको हातमा छ, हामीले उहाँहरूलाई छोड्यौँ।
एकल सिफारिस भएको छ कि छैन कुनै जिल्लामा?
हजुरको एकल सिफारिस छ कि छैन?
एकल सिफारिस भएका ठाउँहरू छन्, तर अब त्यसमा पनि फेरि पनि अब यसमा जोडौँ, हामी सिफारिस समितिमा रहेर काम गऱ्यौँ र सिफारिस मात्रै गर्न सक्छौँ हामीले।
तपाईँको हो कि होइन एकल सिफारिस?
अब मूल नेताहरूको हातमा छ, यति मात्रै भन्न सक्छौँ।
तपाईँको नाम चाहिँ एकल सिफारिस हो कि होइन?
मैले अघि पनि भने सिफारिस हाम्रो समितिबाट भएको छ, अब बाँकी नेताहरूको हातमा छ, मूल नेतृत्वको हातमा छ, यति मात्रै भन्न सकिन्छ। यहाँहरूको चासोको लागि, यहाँहरूको जिज्ञासाको लागि
धेरै धेरै धन्यवाद।
जस्तो
ल
धन्यवाद छ।
अब यहाँ स्वर्णिम सर तपाईँलाई पनि सोधिहालेँ, यत्रो मेहनत गर्नुभएको छ, अब जस बोक्ने पनि तपाईँहरू हो, अब्जस बोक्नु पनि तपाईँहरूको काँधमा परेको छ।
हस्,
जस्तै मैले किन भने जस धेरै आओस् अब्जस कम होस्, किनकि यहाँ तपाईँले 165 जना त छान्दै हुनुहुन्छ, त्यहाँ 600 जनाको प्रतिस्पर्धाको आधारमा होइन?
जस धेरै आओस् अपजस कम होस्। कमलजीलाई अघि मैले सुरुमै भने बिर्सिनु भयो तपाईँ।
ए 600 होइन?
उम्मेदवार छान्या होइन, उम्मेदवार छनौट सिफारिस समिति हो है।
सिफारिस
हामीले 1 2
त्यसैले
सर्टलिस्टिङ गरियो
3 गरेका छौँ कति ठाउँमा।
1, 2, 3 सम्म पनि छ सम्भावित होइन, साथीहरूको सूची छ। अब योभन्दा माथिको निर्क्योल अब माथि माथि जान्छ।
जे भए पनि एउटा तपाईँले पाउने 700 लिस्टलाई तपाईँले एउटा
फेरबदल हुने सम्भावना। 700 प्लसलाई हामीले छुट्याएका छौँ, 750 जनालाई छुट्याएर हामीले अब 165 त निर्वाचन क्षेत्र नै भयो, केही ठाउँमा 2 जना 3 जनासम्म पनि साथीहरू पर्नुभएको छ।
यो त अत्याधिक होइन आएको हिसाबले, यो त राम्रो हो।
एकदम एकदम होइन, यो त लोकतान्त्रिक पर्व नै हो नि त। यो उत्साहलाई हामीले चाहिँ एकदमै सकारात्मक रूपमा लिएका छौँ।
जस्तो रवि लामिछानेले गत वर्षको या
कान्छो पार्टी भए पनि होइन, अब अन्य पार्टीहरूको
मान्छे पाइएन रे।
अब अर्कै गति लय छ। हामी चाहिँ निरन्तर निर्वाचनको मिति तोकिएदेखि नै होइन यसप्रति वफादार इमान्दार रहँदै फागुन 21मा निर्वाचन हुनैपर्छ, दायाँ बायाँ हुन हुन्न र त्यसप्रति हामी प्रक्रियागत ढङ्गले प्रतिबद्ध छौँ भनेर आफ्नो कामबाटै देखाइरहेका छौँ।
तपाईँले यो भन्दै गर्दा मैले भन्न खोजेको चाहिँ यति धेरै लिस्ट आयो होइन, यहाँ चुनौती त छँदैछ, तर रवि लामिछानेले भन्नुभएको थियो हामीलाई गत समयमा 79मा मान्छे प्राप्त नगरेर आइदिनुहोस् न, चुनाव उठिदिनुहोस् न भन्दा चुनाव उठ्ने मान्छे पाएका थिएनौँ भन्नुभएको थियो रवि लामिछानेले 2079मा होइन। आज चाहिँ 750भन्दा बढी चाहिँ उम्मेदवार भनौँ न आकाङ्क्षीहरू आयो भन्दै गर्दा रास्वपालाई पत्याउने त यति छोटो समयमा यति धेरै रहेछन्, उम्मेदवारीहरू नै यति धेरै आयो भन्दा खुसी लाग्यो होला नि। तपाईँ त पार्टीको उपसभापति पनि,
हामी असाध्यै हर्षित छौँ र अहिले मूलधारकै एउटा स्थापित दल लगभग हामी भइसकेका छौँ र यो देशको लोकतन्त्रलाई सम्वर्धन गर्ने क्रममा यो आवधिक निर्वाचनहरूको आफ्नै महत्त्व रहन्छ। त्यसमा हामी एकदमै इमान्दारीपूर्वक सहभागी हुँदैछौँ। तपाईँले भन्नुभएको सही हो, 79को मङ्सिरको निर्वाचनमा यो खालको उत्साह हुन सकेको थिएन, यद्यपि उम्मेदवार पाउन गाह्रो थियो।
उम्मेदवारी पाइएको थिएन
र तपाईँहरूलाई म आज नौलो एउटा तथ्याङ्क पनि दिन्छु है।
भनौँ।
त्यति बेला झन्डै झन्डै 12 लाख मत जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आयो नि समानुपातिकतर्फ, त्यसको दुई तिहाईभन्दा बढी, त्यसको दुई तिहाई भन्दा बढी अंश जम्मा 16वटा जिल्लाबाट खसेको थियो, बुझ्नुभयो होइन?
ओहो,
अब अहिले हामी 77 जिल्लाबाट मत चाहिँ झार्दैछौँ, नम्बर 1। नम्बर 2, अब यो विपक्षीहरूलाई रणनीति दिया त होइन, किनभने यो थाहा हुने कुरा हो।
होइन,
नम्बर 2 चाहिँ मधेसमा झन्डै झन्डै 33 लाख समानुपातिक मत छ, हाम्रो 1 लाखभन्दा कम खसेको थियो योभन्दा अगाडि।
ओहो,
अब माघ 5मा हामी मधेस झरेर जनकपुरबाट रवि लामिछानेजी, बालेन्द्र शाहजी, लगायत हामी सबै त्यहाँबाट जुन परिवर्तनको ऐलान उद्घोष गर्दैछौँ त्यसबाट सिङ्गो मधेस र बाँकी मुलुक पनि तरङ्गित हुन्छ भन्ने अपेक्षाका साथ यो तयारी गरिराखिएको छ।
बालेन शाही जाँदै हुनुहुन्छ।
ल साथीहरू, धेरै धेरै धन्यवाद।
उपसभापतिज्यू, यहाँको वरिष्ठ नेतालाई भोलि स्वागत पनि गर्दै हुनुहुन्छ यो विषय।
एकदम
अरू कुनै पात्रलाई पठाएर ती नागरिकको न्यायको निमित्त लड्न सक्दा रहन्छन्। नागरिकको न्यायको निमित्त र आफ्नो न्यायको निमित्त, आफ्नो सपनाको निमित्त त्यही मान्छे जानुपर्छ जसले सपना भित्रबाट बोकेको छ। त्यो पीडा त्यसले मात्र समाधान गर्न सक्छ जसले पीडालाई अनुभूतिको स्तरबाट बुझेको छ। That's why no, अब अरूलाई पठाएर होइन, अरूलाई पठाएर त्यो भाइको दुईटा जुन कसम थियो, बाचा थियो, पुरा गर्न सक्दिनँ मैले, म आफै जान्छु त्यहाँ गएर, म भन्नेछु त्यहीँ गएर अगाडि गएर त्यहाँ यो संसद अब बन्ने संसदमा फेरि हिजोका सरकारमा जो नेतृत्वमा थिए, जसले गोली हान्ने आदेश दिएका थिए, उनीहरू अगाडि बसे भने भन्नु मन छ उहाँहरू मेरा भाइहरूलाई मार्ने हत्यारा हो, उहाँहरूलाई यहीँबाट तत्काल पक्राउ गरियोस्। कानुनी भाषा त्यहाँको संसदीय मर्यादाभित्र रहेर एउटा भाषा बोल्नु छ। र अर्को कुरा, उनीहरूको उद्देश्य धेरै थिएन, सुशासनको उद्देश्य थियो, जवाफदेहिताको उद्देश्य थियो र सार्वजनिक सेवा प्रवाहबाट सहज ढङ्गले नागरिकले सेवा पाउनुपर्छ भन्ने उद्देश्य थियो। त्यसको निमित्त निरन्तर लडाइँ लडिरहन्छु। त्यहाँबाट सरकारलाई हुन्छ, सदनलाई हुन्छ या प्रतिपक्षलाई हुन्छ या विभिन्न निकायलाई हुन्छ, उहाँलाई खबरदारी गरिरहन्छु र अरूबाट आश भएन। र अर्को कुरा, हामी र सरकारबिच, अहिलेको सरकारबिच सम्झौता भएको छ जेनजीको म्यान्डेटलाई लिएर। आम जेनजी जो बित्नु भएको छ शहीदहरू र अस्पतालमा जो ऐया र आत्था भन्दै अस्पतालको बेडमा छटपटी छटपटी रहनु भएको छ र निहत्ता नागरिक सडकमा उत्रिएकै भरमा 78 हो कि 79 जना कारागारमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। कैयौँ मान्छेहरूमा हिरासतमा जाने हो कि कारागारमा जाने हो कि भन्ने डर त्रासले अझै पनि ओपनली रूपमा बाहिर आउन सक्नुभएको छैन। उहाँलाई मनोबल दिनको निमित्त, न्याय दिनको निमित्त पनि त्यो संसदको रोस्टमबाट आइम उइदिउँ, किनकि अरूले उइदिउँ भन्नु केवल नारा मात्रै हुनसक्छ, तर हामीले उइदिउँ भनिरहँदा म त त्यही सँगै लडेको मान्छे हो नि, केही इन्ची मात्रै फरक परेको थियो, त्यो इन्ची फरक नपरेर त्यो गोली अलि माथि र अलि साइडमा लगाइदिएको भए आज पनि सही सोम शर्मा हुन्थ्यो होला। शहीद बन्नबाट जोगिएको यो सोम शर्माले शहीद बनेका पीडालाई पक्कै पनि बुझ्छ भन्ने विश्वासको साथमा म त पोडियममा गएर बोल्नु छ, भन्नु छ, हो यसले हाम्रो आवाज बोल्यो भनेर ती नागरिकलाई विश्वस्त दिलाउनु छ। That's why यो यात्रा तय गरेको हो।
तपाईँहरूलाई जसरी तपाईँहरू सडकमा जुन सङ्घर्ष गर्नुभएको थियो, देशका लागि जसरी आवाज उठाउनु भएको थियो, तपाईँहरूलाई हेर्ने नागरिक, तपाईँहरूलाई फलो गर्ने नागरिक, तपाईँहरूको आवाज त्यो बेला सुन्ने नागरिकहरूले अहिले भनिरहेका छन्, सोम शर्मा, हेमराज थापा लगायतका यो टिमलाई देशमा भएका प्रत्येक व्यक्तिमाथि उठाएको आवाज हामीले देख्थ्यौँ। अहिले यो जेनजीको सरकार बनिरहँदाखेरि र रास्वपा, उज्यालो नेपाल लगायतका अन्य पार्टीको माहौल चर्चामा आइरहँदाखेरि यी व्यक्तिहरू कहाँ छन्, किन यिनीहरू अगाडि फ्रन्ट लाइनमा आइरहेका छैनन्, किन यिनीहरू सांसद पदको लागि तयार भएका छैनन् भन्ने एक किसिमको चासो पनि बनेको छ। यो कुराहरू पनि उठेका छन्। तपाईँहरू यो बिचमा के होमवर्क गर्दै हुनुहुन्छ? चुनाव लड्ने तखरमा हुनुहुन्छ या कहाँबाट लड्दै हुनुहुन्छ? नागरिकलाई, ती नागरिकहरूलाई प्रश्न पारिदिनुहोस्।
यस्तो छ, तपाईँको प्रश्नको जवाफ के हो भने हामी अफकोर्स मैले अघि पनि भनिसकेँ, पृष्ठभूमिमा तपाईँले मेरो आशय बुझ्नुभयो होला। अबको यात्रा हाम्रो सडकदेखि संसदसम्म तिनै सडकमा बोलिएका आवाजहरूलाई लैजानुको निमित्त हो। यसैले अहिलेको लागि सबैभन्दा उपयुक्त विकल्प आम नागरिकको विश्वासको रूपमा रहेको एउटा वैकल्पिक धरातल, यो वैकल्पिक मात्र होइन, यो मुख्य शक्ति बन्न सक्छ केही समय पश्चात। यही शक्तिको माध्यमबाट हामी आम नागरिकमा जाने प्रयास गरिरहेका छौँ। उम्मेदवारको आकाङ्क्षी म पनि हो। मेरो बागलुङ क्षेत्र नम्बर 1बाट म उम्मेदवार आकाङ्क्षी छु र मलाई जहाँसम्म लाग्छ ती बागलुङका नागरिकहरूले पक्कै पनि यसले यत्रो देशको लागि त यसरी आफ्नो ज्यानै फालेर मर्नको निमित्त तयार भएर लागेको छ भनेपछि आफ्नो ठाउँको लागि कति मर्ला, कति गर्ला भन्ने विश्वास, त्यो आकाङ्क्षा उहाँले पाल्नु भएको छ। सायद त्यो विश्वासले गर्दा नै उहाँहरूले मलाई संसदमा देख्न चाहनुभएको छ र उहाँहरूको सबैको सदाशयता, शुभेच्छा, साथ समर्थन रहेको छ। तपाईँ आउनुपर्छ भन्ने किसिमको बागलुङवासीको मात्रै होइन, यो धेरै मान्छेहरू विभिन्न किसिमले माइती घरमा या राष्ट्रियताको मुद्दामा बोलिरहँदा धेरै मान्छेले चिनिरहँदा तपाईँ यत्तिको मान्छे संसदमा हुनुपर्छ भन्ने त्यही सदाशयता र अपेक्षालाई नै पुरा गर्नुको निमित्त म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट यो पार्टीको सदस्यको हैसियतले पार्टीलाई पनि जगेर्ना गर्ने, पार्टीलाई पनि स्ट्रङ बनाउँदै आफ्ना मुद्दा पनि यही स्ट्रङनेस सँगसँगै आफ्ना मुद्दा पनि संसदसम्म पुर्याउने अभ्यासमा छु। म पनि आफ्नै क्षेत्र, आफ्नै जन्मेको हुर्केको नाचेको खाएको धुलो पिठो गरेर त्यहाँ विभिन्न किसिमको बाल्यकाल बिताएका त्यो भूमिबाटै म उम्मेदवारको आकाङ्क्षी छु र जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो योगदानलाई बुझ्छ र उम्मेदवारको रूपमा उभ्याउँछ भन्ने विश्वास चाहिँ छ मलाई।
जस्तो सोमजी, अब तपाईँले संसद छिर्ने सपना, तपाईँको काखमै बितेका जेन्जीहरू लगायतको कुरा यहाँले स्मरण गर्नुभयो। जुन संसद छिर्ने सपना चाहिँ रासोपाबाट तपाईँले भन्नुभयो आकाङ्क्षित हुनुभयो, अहिले पनि केही बेर अगाडि स्वर्णिम वाग्लेले सर्टलिस्टको कुराहरू भएको भनेर हामीलाई जानकारी गराउनु भयो। तपाईँ चाहिँ रासोपाबाटै सिफारिसमा पर्नु भयो कि बागलुङबाट, कि तपाईँ आफै व्यक्तिगत आकाङ्क्षी हो कि के हो, त्यो चाहिँ प्रश्न पार्नु।
होइन, सिफारिस त प्रोसेस पद्धति हुन्छ, पद्धतिमा म छिरेको छु। अब दुई तिनवटा चरणहरू पार भइसकेर स्टिल now म पनि अहिले उम्मेदवारको लाइनमै छु। अब को बन्नुहुन्छ नेतृत्वले निर्णय गर्ला। मैले आजभन्दा धेरै समय अगाडि नै यहाँको उम्मेदवारको रूपमा त्यो प्रोसेसमा इन्भल्भ भएर जिल्लाबाट पनि सिफारिस भएर सबै किसिमको पद्धति प्रोसेस चलिरहेको छ। अब त्यो प्रोसेसको अबको प्रोसेस भनेको चाहिँ नेतृत्वबाट चाहिँ को सही हो भनेर छनौट गर्ने विधि छ, त्यो अन्तिम रूपमा टुङ्गिँदैछ भन्ने कुरा आइरहेको छ। That's why म प्रोसेसमै छु। म आफ्नो व्यक्तिगत आकाङ्क्षी भन्दा नि पार्टीको क्याडरको रूपमा, पार्टीको क्याडरको माध्यमबाट आम नागरिकका मुद्दालाई संसदसम्म पुर्याउने मेरो यात्रा हो।
बागलुङमा यदि तपाईँले टिकट पाउनुभयो भने जितलाई सहज देख्नु भएको छ, त्यहाँबाट सधैँ चाहिँ जनमोर्चाले जित्दै आएको, चित्रबहादुर केसीले जित्दै आएको ठाउँ हो, त्यति सहज छ?
होइन, चित्रबहादुर केसीले सधैँ जित्नु भएको होइन। बागलुङका मतदाता यति परिवर्तनशील हुनुहुन्छ कि उहाँहरूले कहिले एमालेका उम्मेदवारलाई जिताउनु भएको छ, कहिले काङ्ग्रेसको लागि, र अहिले चाहिँ अहिलेको यो 79 सालको निर्वाचनमा चाहिँ चित्रबहादुर केसीलाई जिताउनु भएको गठबन्धनको तर्फबाट। त्यसैले मलाई विश्वास के छ भने बागलुङको नागरिक आफै परिवर्तनशील छन्, राष्ट्रिय माहौल आफै परिवर्तन हुनुपर्छ भन्ने आम नागरिकको अपेक्षा राष्ट्रिय माहौल पनि त्यही घुलित छ। र सँगसँगै यत्तिको मान्छे पायो भने चाहिँ यो बागलुङको मात्र नभएर समग्र गण्डकी सहित समग्र देशकै शान उच्च हुन्छ भन्ने किसिमको अपेक्षा उहाँहरूको रहेको हुनाले म जित्छु भन्ने कुरामा त मलाई शङ्का नै छैन। म जित्दिनँ भन्ने कुरा त मलाई कति पनि लाग्दै लाग्दैन। अफकोर्स यहाँबाट पार्टीले विश्वास गरेर पठायो भने चाहिँ मैले स्पष्ट भनेको छु, मैले मात्र होइन, म साबिक धौलागिरी अञ्चल, बागलुङ पर्वत, म्याग्दी र सँगसँगै गण्डकी प्रदेशको पनि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। त्यो सबैलाई आफू मात्र जिताउनु नभएर अरू सबैलाई जिताउनु पनि लाग्नुपर्ने मेरो दायित्व रहन्छ। That's why if पार्टीले निर्णय गरेर विश्वास गरेको खण्डमा त्यो जित त 100मा 200%।
जित सुनिश्चित छ भन्ने हो। जस्तो अब पार्टीको उम्मेदवार छनौटको प्रोसेसमा चाहिँ खास गरी अब पार्टी स्थापना कालदेखि नै सहयोग गरेकाहरूलाई पनि एउटा फाइन्ड आउट गर्ने एउटा चाहिँ त्यो विषयमा पनि लिइएको छ। तपाईँले केही समय सायद पार्टी प्रवेश गर्नुभएको हो होइन, के छ त्यो त्यतातिर भयो भने टिकट इनकेस पाइएन भने तपाईँ अरूलाई पनि जिताउन लाग्नुहुन्छ कि या स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ?
यस्तो छ, मैले मेरो एउटा मात्र एजेन्डा तपाईँलाई प्राथमिकताको एजेन्डा त धेरै छन्, प्राथमिकताको एजेन्डा भनेको चाहिँ 23 गते शहीद भएका, घाइते भएका, कारागार गएका, हिरासत गएका, तिनीहरूको एउटा उद्देश्य छ। त्यो उद्देश्य भनेको हाम्रो र सरकारबिच भएको एउटा म्यान्डेट साइन भएको छ। त्यो साइन अझै पनि सरकारले व्यवहारिक रूपमा चाहिँ लागू गर्न सकेको छैन। त्यो व्यवहारिक रूपमा लागू गर्नको निमित्त चाहिँ एउटा चाहिँ संविधानमा कोडिङ हुनुपर्छ। त्यो संविधानमा कोडिङ गर्ने प्रोसेस भनेको संसदबाट दर्ता भएर त्यहाँ छलफल भएर अगाडि बढ्नुपर्छ। अर्को चाहिँ अब बन्ने सरकारले वैधानिकता प्राप्त गर्नुपर्छ। यसको निमित्त मेरो लडाइँ हो, प्रमुख लडाइँ यसको निमित्त नै हो। किनभने मैले यो भन्न खोजेको किनभने मैले भन्नु खोजेको तपाईँ त्यहीमा जोड्दैछु।
ठिक छ, तपाईँले त्यो अघि भनिसक्नु, मैले भने चाहिँ टिकट तपाईँले इनकेस पाउनु भएन भने
मैले यसको निमित्त लडाइँ भएको हुनाले यो जुनुन यदि मेरा अरू साथीहरूले बोक्ने विश्वास मलाई दिलाउनु भयो भने म उहाँलाई सपोर्ट गर्न तयार नहुने कुरै भएन नि।
ठिक छ, तपाईँ जेन्जीको प्रतिनिधि हो, तपाईँ जेन्जीको आन्दोलनमै हिँडेको, घाइते पनि सडकमा बस।